रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो, भोकालाई एउटा रोटी जुर्नु पनि जिन्दगी हो। थाहा छ औँसीको रात जुन आउन्न मेरा लागि, आउँछ भनी बाटो हेरी कुर्नु पनि जिन्दगी हो।
वाह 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 वाह।
मेरो देशको झन्डा ओढी मर्न पाऊँ रे भाइ।
वाह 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 वाह।
धन्यवाद। म भित्र दुईटा मान्छे छन् भन्ने लाग्छ मलाई जहिले पनि। एउटा म भित्र लेखक छ जसले लेख्छ, लेखक भन्दा एकदम बलियो म भित्र पाठक छ जसले पढ्छ। त्यो पाठकको दृष्टान्त मात्रै भन्छु म। म भित्रको लेखकले त्यो पुरा गर्न सक्छ कि सक्दैन मलाई त थाहा छैन। सडक, खेत र चौताराहरूमा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। सडक, खेत र चौराहामा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। 10 गजा जङ्गे पिलर ओर ओर सरुन सारिउन मतलब नराख्नुहोस्। धुलो टेकेर काँध हाल्छन् भक्तहरू, फेरि पनि मालिक बनाउँछन्। धुरी चढेर रमिता हेर्नुहोस्, भुइँफुलहरू झरुन झारिउन मतलब नराख्नुहोस्।
वाह वाह वाह।
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा, खस्यो खस्यो त्यही पात आज मेरो हातमा। कहाँ राखु दुनियाँले नदेख्ने ठाउँ कहाँ होला, डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा।
डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा।
के भेट्यौ पल्टाउँदा खाता जिन्दगीको, उस्तै छ कि मैलो भयो गाता जिन्दगीको। के के भेट्यौ पल्टाउँदा खाता जिन्दगीको, उस्तै छ कि मैलो भयो गाता जिन्दगीको। हेरी हेरी नघाउने भासो आज भोलि, तस्बिरसँग जुर्यो कस्तो नाता जिन्दगी।
हेरी हेरी नघाउने भासु आज भोलि, तस्बिरसँग कस्तो नाता जुर्यो जिन्दगीको।
पानीसँग कस्तो प्रीत लगाएर आयो,
पानीसँग कस्तो प्रीत लगाएर आयौ।
पानीसँग कस्तो प्रीत लगाएर आयो, जुनसँग के के कुरा मगाएर आयो। बालुवामा हस्तरेखा छोडी किनारमा, मनभरि कस्तो चाह जगाएर आयो।
वाह वाह। मनभरि कस्तो चाह जगाएर आयो।
2 वर्षको शिशुलाई बालिक बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। 2 वर्षको शिशुलाई बालिक बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। भोलि पर्सि ठुलो भए अधिकार खोज्छ त्यसले, गोली ठोक चौरस्तामा शालिक बनाइदेऊ।
वाह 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 वाह। फेरि एकपटक फेरिको आह्वान आएको छ, आग्रह आएको छ।
रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो, भोकालाई एउटा रोटी जुर्नु पनि जिन्दगी हो। थाहा छ औँसीको रात जुन आउन्न मेरा लागि, आउँछ भनी बाटो हेरी कुर्नु पनि जिन्दगी हो।
वाह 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 वाह।
हामी यति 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 सानो कुरा, यस्तो सानो सानो कुराबाट हामी अगाडि बढ्दै जाउँ। तपाईँ घान्द्रुक कतिजना जानुभएको छ, जाँदै गर्नुभयो भने बाटोभरि डोकोहरू राखिदिएको थियो। अलि पहिलेको कुरा हो। हामी त्यहाँको टुरिज्मले समाजलाई कसरी प्रभाव पारेको छ भन्ने एउटा अध्ययनका लागि गएका थियौँ। त्यहाँ चाहिँ हरेक ठाउँमा डोको राखिदिएको छ र फोहोर त्यहाँ फालिदिनुहोस् भनेको थियो क्या। या मैले फोहोरका लागि कन्टेनर बनाउँदै गरेको देखेँ। मैले साथीहरूलाई पनि भनेँ, साथी हो यो त हामी पनि माथि जान सक्दैनौँ, यहाँ धेरै बालबच्चाहरू घुम्न आइरहेका हुन्छन्, फोहोर गर्ने सबभन्दा धेरै बालबच्चा हुन्, उनीहरूले फोहोर सङ्कलन गरेर यहाँ फाल्नुपर्छ भन्ने उनीहरूभित्र धारणा छ, तर फाल्न सक्दैन बिचरा, के गरोस्, बाहिरै फोहोर गर्नुपर्छ। यो कुरा हामीले कसरी त्यसलाई प्रयोगकर्ता मैत्री बनाउने, यो ठाउँलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भन्ने सोच्ने हो कि। सुरुमा भन्नुभएको छ, म केही रहरका मुक्तक, तिनवटा मुक्तकहरू प्रस्तुत गर्नेछु। पहिलो मुक्तक, आगो बलेपछि अँध्यारो भाग्न थालेको छ, मलाई पनि यो धरती आफ्नै लाग्न थालेको छ। आगो बलेपछि अँध्यारो भाग्न थालेको छ, मलाई पनि यो धरती आफ्नै लाग्न थालेको छ। मर्यो भन्थे म भित्रको कृष्ण हिजो अस्ति, मुटु छामे ढुकढुक गर्छ, आशा जाग्न थालेको छ।
वाह वाह
अब यही श्रृङ्खलाको दोस्रो, चेतनाको बिउ यहाँ छर्न बाँकी छ, जुन बोकी कैलाश खोला तर्न बाँकी छ। चेतनाको बिउ यहाँ छर्न बाँकी छ, कैलाश खोला जुन बोकी कैलाश खोला तर्न बाँकी छ। हे ईश्वर केही दिन अझै बाँच्न देऊ, आफूलाई अनावरण गर्नै बाँकी छ।
वाह वाह।
अब रहरकै तेस्रो, देशका लागि नवीन काम गर्न पाऊँ हे भगवान, संवेगको मेची काली तर्न पाऊँ हे भगवान।
हे भगवान,
देशका लागि नवीन काम गर्न पाऊँ हे भगवान, संवेगको मेची काली तर्न पाऊँ हे भगवान। संसारको धुरी हामी यसैसँग बाँच्न पाऊँ, मेरो देशको झन्डा ओढी मर्न पाऊँ हे भगवान।
वाह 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 वाह,
धन्यवाद।
धेरै धेरै धन्यवाद। रहर यो देशको रहर छ र यो क्षेत्रको रहर छ। राहुल कृष्ण मलाई सबैभन्दा पहिले यहाँ उपस्थित पनि हुनुहुन्छ, कतिपय परिचित हुनुहुन्छ, कतिपय अपरिचित पनि हुनुहुन्छ होला। छोटोमा मुक्तक भनेको के हो यसका बारेमा बताइदिनुहोस्।
यो मलाई यो म मुक्तक के भन्ने मान्छे होइन, म मुक्तक लेख्ने मान्छे मात्रै हो। मलाई मभित्र दुईटा मान्छे छन् भन्ने लाग्छ मलाई जहिले पनि। एउटा मभित्र लेखक छ जसले लेख्छ, लेखकभन्दा एकदम बलियो मभित्र पाठक छ जसले पढ्छ। त्यो पाठकको दृष्टान्त मात्रै भन्छु म। मभित्रको लेखकले त्यो पुरा गर्न सक्छ कि सक्दैन मलाई त थाहा छैन। मभित्रको पाठकले खोज्ने मुक्तक भनेको हुन त मुक्तक कस्तो हुने भन्ने त्यो चाहिँ प्राज्ञिक बहसको कुरा हो, त्यो चाहिँ निर्क्यौल गर्ने न म भाषाको विद्यार्थी पनि होइन, म साहित्यको विद्यार्थी पनि होइन, म मात्रै मुक्तक मन पराउने मान्छे हो। त्यसो भएको हुँदाखेरि मैले भनेको कुरा अन्तिम होइन, तर मलाई लाग्ने म भित्रको पाठकले खोज्ने कुरा सामान्यतया मुक्तक 4 लाइनमा लेखिएको सबै कुरा उठान गरेर सिद्ध्याएको एउटा रचना हो। त्यसले उठान गर्छ र अगाडिको दुईटा लाइनले एउटा विषयवस्तु उठाउँछ, तेस्रो लाइनले त्यसलाई अझै माथि लिन्छ र अन्तिम लाइनले त्यसलाई टुङ्ग्याउँछ, 4 लाइनमा लेखिन्छ भन्ने धारमा विश्वास गर्ने मुक्तक लेखिरहेको मान्छे हो। मलाई यति भनेर मात्रै भन्न खोजेँ मैले, किनभने यो यही हो भन्ने कुरा यो प्राज्ञिक बहसको विषय हो।
हजुर, रामारोशन क्षेत्रको तपाईँ चाफामाण्डौमा जन्मिनुभयो, यहाँ हुर्किनुभयो र तपाईँको बाल्यकाल सँगै तपाईँका पढाइ लेखाइका सिलसिलामा पनि तपाईँ देशका विभिन्न क्षेत्रहरूमा यात्रा गर्नुभयो। यो मुक्तकमा तपाईँलाई रस कहिलेदेखि बस्यो?
खास गरी जबदेखि म मेरो स्नातकको पढाइमा पृथ्वीनारायण क्याम्पस पुगेँ, मास्टर्सको पढाइमा, त्यसपछि पोखरा पुगेँ, त्यो पोखरेली साहित्यको सामिप्यताले मेरो मुक्तकलाई अझै मुक्तक जस्तो बनाउन अलिक मद्दत गर्यो भन्ने लाग्छ।
पोखरा
लेख्न त म खास गरी गीत लेख्ने मान्छे हो, कविता लेख्ने मान्छे हो, गजल लेख्ने मान्छे हो र पछिल्लो पटक अलि मुक्तक धेरै लेखिएँ कि भन्ने लाग्छ।
कति सालतिरको कुरा?
त्यो मैले मुक्तक अलिक धेरै लेखेको भनेको 60को दशक, 60को दशकभन्दा पनि 70को दशक, 64 65देखि 70 71सम्म अलिक बढी लेखियो मुक्तकहरू।
यति चोटिला मुक्तकहरू लेख्नुहुन्छ, यति रसिला मुक्तकहरू लेख्नुहुन्छ। अबको क्रममा हामी फेरि तपाईँका समय र सपना अथवा तपाईँको थिम मा अगाडि बढौँ।
मेरो अर्को थिम यो 2064 सालतिर लेखिएको मुक्तक हो। यहाँहरूलाई थाहा छ, एकचोटि दैलेख जिल्लामा चामल गोदाममै सड्यो भन्ने एउटा व्यापक समाचार आएको थियो। त्यो बेला आजसम्म अन्यायको रोग बल्झेको छ, आजसम्म अन्यायको रोग बल्झेको छ, सयौं मान्छे काटिएको शोक बल्झेको छ, आजसम्म अन्यायको रोग बल्झेको छ, सयौं मान्छे काटिएको शोक बल्झेको छ, पोहोर साल दैलेखमा चामल सड्यो अरे, हुम्ली दाईको अगेनोमा भोक बल्झेको छ।
वाह वाह वाह,
त्यो बेला हुम्लामा व्यापक भोकमरी भएको थियो, तर दैलेखमा चामल सडेको थियो।
हुम्ली दाईको आँगनमा भोक बल्झेको छ। हामी अगाडि बढौँ। हामी मुक्तक सुन्नमै निकै चाख दिइरहेका छौँ।
यो अधिकतर मुक्तकहरू मैले यहाँ सुनाउने केही मुक्तकहरू 64को वरिपरि संविधान सभाको चुनाव हुँदै गर्दा अथवा त त्यो वरिपरिका आन्दोलनहरूसँग सम्बन्धित मुक्तकहरू म केही सुनाउनेछु। यो किन भोट हाल्ने भन्ने कुरामा 64 सालको पहिलो निर्वाचन ताका हामीले भोट हाल्नुपर्छ भन्ने जागरणका लागि सडक कविता अभियान चलाएको त्यो बेलामा लेखिएको मुक्त यहाँहरूलाई म एउटा सुनाउँछु। हाम्रा आफ्ना को को हुन् चाल्नुपर्छ आमा, हाम्रा आफ्ना को को हुन् चाल्नुपर्छ आमा, अन्यायको बाङ्गो रुख ढाल्नुपर्छ आमा, धेरै बाँच्यौँ चेपिएर अति भयो अब देश फेर्न एउटा भोट हाल्नुपर्छ आमा।
देश फेर्न एउटा भोट हाल्नुपर्छ आमा।
127 अब धारा बन्नुहुन्न। कतिलाई थाहा छ 127? शेरबहादुर देउवालाई जेल पुर्याउने धारा हो। 127 फेरि धारा बन्नुहुन्न, देश फेरि मंगलसेन खारा बन्नुहुन्न। 127 फेरि धारा बन्नुहुन्न, देश फेरि मंगलसेन खारा बन्नुहुन्न। हामी सबै जुट्नुपर्छ, उठ्नुपर्छ साथी, जसको लाठी उसको भैँसी पारा बन्नु।
जसको लाठी उसको भैँसी पारा बन्नुहुन्न।
सीताजी यहीँ हुनुहुन्छ। सुर्खेतमा एकजना सांसदको उम्मेद्वारलाई मारिएपछि लेखेको एउटा मुक्तक सुनाउँछु। आफन्तलाई छेक्न आँगन बार्न थालेपछि, आफन्तलाई छेक्न आँगन बार्न थालेपछि, मान्छेहरू डरले बसाई सार्न थालेपछि, कस्तो लोकतन्त्र आउँछ यो देशमा बरा, आफू जित्न अर्कालाई मार्न थालेपछि।
आफू जित्न अर्कालाई मार्न थालेपछि।
अर्को मुक्तक, आफू सुत्न सँगै सुत्ने सहर जोगाउनु। आफू सुत्न सँगै सुत्ने सहर जोगाउनु, ताराहरू चियो गर्छन् नजर जोगाउनु। आफू सुत्न सँगै सुत्ने सहर जोगाउनु, ताराहरू चियो गर्छन् नजर जोगाउनु। कतै फुल्ने कतै फल्ने कतै आकाश छुने, आधा रातमा चोरी हुन्छन् रहर जोगाउनु।
आधा रातमा चोरी हुन्छन् रहर जोगाउनु। मुक्तक र गफको क्रममा छौँ। गफको सिलसिलाभन्दा राहुल कृष्णका मुक्तक नै हामीलाई प्रिय लागिरहेका छन्।
म यसको यो थिमको अन्तिम गजल सुनाउँछु। यो अलि लामो छ, मेरा धेरै गजल एकदम लयमा छन्, तर यो चाहिँ अलि लामो छ। सडक खेत र चौताराहरूमा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। सडक खेत र चौराहामा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। 10 गजा जङ्गे पिलर ओर ओर सरुन सारिउन मतलब नराख्नुहोस्। धुलो टेकेर काँध हाल्छन् भक्तहरू, फेरि पनि मालिक बनाउँछन्। धुरी चढेर रमिता हेर्नुहोस्, भुइँफुलहरू झरुन झारिउन मतलब नराख्नुहोस्।
वाह वाह वाह। तपाईँको यो थिमका केही गजलहरू हामीले सुनेका छौँ र अबको क्रममा थोरै गफलाई पनि अगाडि बढाउन चाहन्छौँ। पछिल्लो समय नेपाली साहित्य खास गरेर अग्निपुराणबाट यो मुक्तकको अग्निपुराणमा उल्लेख गरिएको छ, जसले मनलाई एकदम चमत्कारिक र एकदम एकदम चमत्कारिकता प्रदान गर्छ मनलाई। चार पद हुन्छन्, चार पद सुन्दै गर्दा पनि मनलाई त्यस्तो चमत्कारपूर्ण भाव दिने चार पदीय चतुष्पदीय लेखनलाई मुक्तक भनिन्छ भनेर त्यहाँ उल्लेख गरिएको कुरा हामीले सुन्न पाएका छौँ। तपाईँका यो थिममा रहेर यी मुक्तकहरू सुनिरहँदा पछिल्लो समय नेपाली साहित्यमा मुक्तक कसरी अगाडि बढिरहेको पाउनुभएको छ, एउटा मुक्तकारको नाताले कसरी हेर्नुभएको छ?
मुक्तक 2070 2071 सालभन्दा अगाडि मुक्तकमा फरक खालको बहस थियो। केही मुक्तकमै विद्यावारिधि गरेका प्राध्यापकहरूको मत र केही मुक्तक लेखिराख्नुभएका अग्रज स्रष्टाहरूको मत र केही युवा साहित्यकार जसले मुक्तक लेखिराख्नु भएको छ उहाँहरूको मत एक खालको विभाजित मत थियो। र त्यो बेलामा पोखरामा नेपाल मुक्तक प्रतिष्ठान र मुक्तक मञ्च नेपाल पोखराले आयोजना गरेको एउटा कार्यक्रममा, पोखरामा भएको एउटा कार्यक्रमको घोषणापत्रले मुक्तक 4 लाइनको हुने, मुक्तकको अन्त्यानुप्रास पहिलो, दोस्रो र अन्तिम लाइनको अन्त्यानुप्रास मिल्न पर्ने र यसले चाहिँ विषयवस्तुको उठान गरेपछि सकाउनु पर्छ भन्ने मर्मका साथ जुन त्यो घोषणापत्र जारी भएको थियो, त्यसपछि मुक्तकलाई एउटा खाका, एउटा बाटो तय गरेको छ, एउटा आकार तय गरेको छ।
एउटा आकार
अहिलेको धेरै मुक्तकहरू चतुष्पदीय मुक्तकहरू छन्। त्योभन्दा अगाडि कतिपय हामीले पनि भन्यौँ मुक्तक, कहिलेकाहीँ हामीले पनि हाम्रो अब्जर्भ त्यो कार्यक्रममा नेपालको राम्रो तपाईँहरू यहाँहरू सबैले पढ्नु भएको साहित्यकार स्वरूभक्त दाइले मेरा दुईटा किताब त खेर जाने भए केटा हो यसरी नै भन्नुभएको थियो। हामीलाई होइन दाइ खेर जाँदैनन्, त्यो समय त्यस्तै थियो, अबको समय नयाँ बनाउने हो, तपाईँ पनि यस्तै लेखिराख्नु भएको छ भन्ने कुरा गऱ्यौँ हामीले। र हामी पनि पहिले भन्थ्यौँ, मैले एउटा लेखेको पनि छु, ढुङ्गाको मूर्तिमा भगवान हुने भए सखारै मन्दिर किन किन मेरो घरतिरै आउन। यतिमा यो पनि मुक्तक हो भन्थ्यौँ हामी कुनै बेला होइन, कुनै बेला होइन यो मान्छेको पुर्खा बाँदरै हो भने हे भगवान मलाई पनि मान्छे बनाइदिनुहोस्, लेखपढ गर्न गाह्रो भयो भन्ने जस्ता कुरा पनि हामीले लेख्यौँ।
हो,
अब त्योभन्दा पनि अहिले चार लाइनको चतुष्पदीय र त्यसले कुनै पनि विषयवस्तु उठान गरेपछि त्यो विषयवस्तुको समापन निष्कर्ष पनि दिनुपर्छ भन्ने।
उठान गरेर विस्तार गर्दै निष्कर्ष समेत त्यसरी अगाडि बढिरहेको छ। अब तपाईँको अर्को थिम समर्पणमा जान्छौँ हामी। समर्पण विषय वस्तुभित्रका केही गजलहरू राहुल कृष्णको आवाजबाट।
हजुर, तिम्रो मेरो सम्बन्धको निदान होस् भोलि पर्सि, तिम्रो मेरो सम्बन्धको निदान होस् भोलि पर्सि, तिमी मेरो म तिम्रो किटान होस् भोलि पर्सि, बाँचुन्जेल हामी सँगै हुन नपाए नि मरेपछि सँगसँगै चिहान होस् भोलि पर्सि।
वाह वाह, मरेपछि सँगसँगै चिहान होस् भोलि पर्सि।
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा,
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा,
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा, खस्यो खस्यो त्यही पात आज मेरो हातमा। कसले लेख्यो तिम्रो नाम पिपलको पातमा, खस्यो खस्यो त्यही पात आज मेरो हातमा। कहाँ राखु दुनियाँले नदेख्ने ठाउँ कहाँ होला, डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा।
डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा। सबैले केही न केहीमा नाम लेखेको याद गर्नुभयो होला, विद्यालयको भित्तादेखि त्यो कुनै पातमा, हात्तीबाडको पातमा।
हजुर, तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो,
तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो,
तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो, तिम्रा कोमल आँखाभित्र लुक्न पाए हुन्थ्यो। म वारी छु तिमी पारी, भारी दिने माझी छैन, हामी बीचको बैतरणी सुक्न पाए हुन्थ्यो।
हामी बीचको बैतरणी सुक्न पाए हुन्थ्यो।
एकैचोटि आग।